हेलो गाइज, यहाँहरूलाई स्वागत छ मनोरञ्जन युट्युब भ्लगमा। तपाईँहरूलाई चाहिँ आज मैले विशेष धाप ड्याम भन्ने ठाउँ एउटा देखाउँदैछु। तपाईँहरूले सायद यो हेरेर पुरा मनोरञ्जन गर्नुहुनेछ भन्ने मलाई पुरा आशा गरेको छु। म तपाईँहरूकै सहकर्मी सबिन भण्डारी। तपाईँहरूले देखिरहनु भएको यो बाटो हो धाप ड्याममा। जस हामी मुख्य पोइन्टमा आएर त्यहाँबाट तल झर्ने बाटो तपाईँहरूले देखाइरहेको छु र तपाईँहरूले यो बाटो हेरेर अवश्य मनोरञ्जन गर्नुहुनेछ मलाई पुरा आशा गरेको छु। हेर्नुहोस्, ढुङ्गाहरू नि गन्डाङ्रा गुनु, अब खोला त हो, एउटा समुद्र टाइपको खोला रहेछ क्या। म पनि पहिलोचोटि गएको, जाँदाखेरि चाहिँ ल यति हेर्नलाई यति धेरै दुःख कष्ट चाहिँ सायद धेरैले नै गर्न त गरेको हो, नयाँ वर्षको उपलक्ष्यमा नै हो। तपाईँहरूलाई नयाँ वर्षको पनि विशेष ढिलाइ भए पनि शुभकामना। म तपाईँहरूकै सहकर्मी सबिन भण्डारी भइहालेँ। मैले तपाईँहरूलाई आज चाहिँ विशेष धाप ड्यामको बाटाहरू, धाप ड्याम कस्तो छ र हेर्नुहोस्, हामी त बेलुकाखेरि पुगेका थियौँ नि, 4 बजीतिर पुग्यौँ। यहाँबाट 2 बजीतिर गएको, तर बाटो लास्टै अप्ठ्यारो, सर्कट बाटो भनेर गएको, यस्तो बाटो थियो कि बाफ्रे बा, उकालोमा उक्लिँदा उक्लिँदा बाइक त कहिले ब्ल्याङ्गै ढल्छ, कहिले के हुन्छ, कोही हिलोमा पछारिरहेको छ, खानेकुरा बाटोमा झरिरहेछ। बाटो त लास्टै रिक्सी बाटो थियो, तर त्यो सर्कट बाटो भन्थ्यो, तर बाटो अरू पनि रहेछ, दुई तिनवटा बाटोहरू रहेछ। आउँदाखेरि चाहिँ हामी सर्कट बाटो जाने भनेर प्लानिङ चाहिँ विशेष गरेको छौँ। त्यो सँगसँगै हजुरहरूलाई चाहिँ विशेष भनेको देखाउन लागेको भनेको चाहिँ धाप ड्याम, यानि कि यही ड्याम हो। तपाईँहरूले हेर्नुहोस्, पर पर पनि घर जस्तो टाइपको छ, तर त्यहाँ चाहिँ रिसोर्ट खोलेको रहेछ क्या पर पर। जस यहाँ चाहिँ एउटा टुरिस्ट एरिया भएर होला, मान्छेहरू त तपाईँको हाइकिङ जाने पाराले एकदम क्या धेरै नै हिँडेर नै धेरै गएको। अनि तपाईँको ठाउँ ठाउँमा चाहिँ आर्मीहरू पनि बस्नु हुँदो रहेछ। आर्मीहरूले लाइटर, सलाई, स्पिकरहरू अनि यस्तो यस्तो चिजहरू चाहिँ लान नदिँदो रहेछ क्या त्यहाँबाट। त्यो मुख्य पोइन्टमा चाहिँ बसिरहेको हुनुहुँदो रहेछ। अनि हामी नि गयौँ, दुःख सुख गरेर लास्टै गाह्रो त भयो उकालोमा, बिस्तारै बिस्तारै गएर जस हेर्न नि हेऱ्यौँ, तपाईँहरूलाई नि विशेष देखाएको नै छौँ। यही नै हो धाप ड्याम भनेको। र धाप ड्यामको विशेषता भनेको मान्छेहरू म्याक्सिमम् हेर्न आउने नि यही नै रहेछ क्या। जस एउटा ठुलो, जस नेपालमै एउटा जो समुद्र टाइपको भनौँ न, मान्छे फेवाताल हरेक हेर्न जान्छ नि त पोखरातिर, त्यो समथिङ त्यस्तै त्यस्तै टाइपको। र मान्छेहरू चाहिँ धेरै नै हेर्न चाहिँ धेरै नै आएका थिए र धेरैले हेर्नु नि भयो, धेरै फोटो खिच्ने, भिडियो बनाउने हरेक गर्नु नि भयो। तपाईँहरूले पनि यही भिडियो हेरेर एकदम मनोरञ्जन गर्नुहुनेछ। पुग्न नसके पनि टाढैबाट हेर्दा पनि एकदम आनन्द महसुस गर्ने हुनेछ भन्ने पुरा आशा गरेको छु। अनि यो चाहिँ हामी त्यहाँबाट एक्जिटबाट चाहिँ हामी फर्किने बाटो हो कि यो चाहिँ यता फर्कनलाई तपाईँले यहाँबाट चाहिँ यस्तो सिँढी तल हुन्छ, यहाँ सर र तलतिर झर्ने त्यो टाइपको बाटोहरू हो। यता नै जङ्गल छ अनि यता पनि जङ्गल छ, एउटा प्रतीक्षालय पनि छ, तपाईँले त्यो पनि मुख्य देखाउने नै छु म। र हामी चाहिँ यो फर्किने पोइन्टको मैले तपाईँहरूलाई बाटो देखाइरहेको छु। यो चाहिँ सर र हेरेर अनि हामी चाहिँ फर्किन थालेको हो। फर्किँदाखेरि चाहिँ यही नै हो, जस सिँढी सिँढी छ अनि दुईवटा यस्तो जस गडा टाइपको क्या, सर पुरै पार्टिसन बनाएर राम्रो बनाएको छ जस। अनि माथि पनि ठिक छ, गाडी बाइकहरू बस पनि ल्याउँदो रहेछ कि ल्याउन चाहिँ तपाईँको अर्को बाटोबाटै अलि लामो बाटो घुम्नु पर्ने, त्यहाँबाट ल्याउँदो रहेछ, बसहरू पनि ल्याउँदो रहेछ। र हेर्नुहोस् यहाँ बाइकहरू त अझ पनि टन्नै छ क्या, कति बाइकहरू त फर्किसक्यो, पर छ मेरो बाइक पनि त्यहाँ परतिर देखिन्छ। हेर्नुहोस् ठुलो गाडी पनि आएको छ कि, नआएको त होइन, ठुलो गाडी आएको छ। अनि त्यसपछि यो चाहिँ हामी फर्किँदाको मुख्य जङ्गलै हो क्या यो जङ्गल चाहिँ। तपाईँले पनि हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस्। धन्यवाद।